नमस्कार सम्पूर्णमा, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। हामीले च्याप्टर 2 सम्मको भिडियो हालिसकेको छौँ र आज च्याप्टर 3 स्ट्राटेजी फर्मुलेसनको बारेमा कुराकानी गर्दैछौँ। यो भिडियो बीबीए 8 सेमेस्टर र बीबीएस थर्ड इयरमा फाइनल एक्जामको प्रिपरेसन गरिरहनु भएका स्टुडेन्टहरूको लागि भेरी मच इम्पोर्टेन्ट छ। त्यसैले यो भिडियो साथीहरू माझमा सेयर गर्न भने चाहिँ नछुटाउनुहोला है। अलरेडी दुईटा च्याप्टरको हेर्नु भएको छैन भनेदेखि कृपया आई बटनमा भिडियो छ, गएर हेर्नुहोला, किनभने त्यो चाहिँ बेस्ट फर्म हो। जस्तो what is strategy, अनि स्ट्राटेजीको लेभल्स के के हो, किन इम्पोर्टेन्ट छ, यसको प्रोसेस के हो, एलिमेन्ट्स के हो, मिसन, भिजन, स्ट्राटेजिक प्लानिङ, त्यस पछाडि स्ट्राटेजिक अलायन्स, यी सबै कुराहरू जानिसके पछाडि च्याप्टर 2 र च्याप्टर 3 पढ्न बहुत मजा आउँछ। किनभने अगाडि बुझिसके पछाडि पछाडि त्यही कुराले रिपिट गर्दा तपाईँले याद गर्नलाई सजिलो हुन्छ, तपाईँले चाहिँ पढेका कुराहरूलाई चाहिँ रिमाइन्ड गर्नलाई सजिलो हुन्छ है। त्यही भएर अगाडिको भिडियो हेर्नु भएको छैन भने it's my humble request, अगाडिको भिडियो पनि हेर्नु होला है त। So let's begin this video. आज यो च्याप्टर 3 मा हामीले स्ट्राटेजी फर्मुलेसन भन्ने टपिकलाई हेर्छौँ। च्याप्टर 2 इन्भाइरोमेन्टल एनालिसिसको बारेमा कुराकानी गर्यौँ र फर्स्टमा इन्ट्रोडक्सन अफ स्ट्राटेजिक म्यानेजमेन्टको। अब यसमा के के कुरा हेर्छौँ त भन्दा concept of strategy formulation, importance of strategy formulation, त्यस पछाडि जेनेरेटिङ the strategy. हामीले स्ट्राटेजी फर्मुलेसन त गर्ने भन्यौँ, तर कसरी जेनेरेट गर्ने भन्ने कुरा हामी हेर्छौँ। त्यही अगाडि पढेका कुरा कर्पोरेट लेभल, बिजनेस लेभल र फङ्सनल लेभल। अर्को direction for strategy development, strategy development गर्नलाई के के डिरेक्सन चाहिन्छ। अर्को मेथड अफ स्ट्राटेजी डेभलपमेन्ट र portfolio analysis for strategic choice भन्छ। यो भेरी मच इम्पोर्टेन्ट छ, यो च्याप्टरलाई तपाईँहरूले छुटाउनु चाहिँ भएन है। भेरी मच कोर च्याप्टर हो। च्याप्टर 4 र 5 त इजी छ है, च्याप्टर 3 अलिकति लामो छ, त्यही भएर तपाईँले थोरै धैर्यता गरेर लामो भिडियो भए पनि मजाले हेर्नु पर्यो है त। सो फर्स्टमा हामी बुझौँ what is strategy formulation. Strategic management भनेको it is a continuous process to planning, त्यस पछाडि formulating, implementing, evaluation of control, त्यसपछि what you have in your business organization अथवा what you want to achieve in the future target, होइन त। त्यही कुरालाई हामीले स्ट्राटेजी म्यानेजमेन्ट भनेर बुझेको थियौँ। तर स्ट्राटेजी फर्मुलेसन भनेको के त भन्दा हामीले डिफ्रेन्ट डिफ्रेन्ट काइन्डको इन्भाइरोमेन्टल एनालिसिस गरेर long term plan, mission, goal, vision, पोलिसीहरू develop गर्ने कामलाई हामीले स्ट्राटेजी फर्मुलेसन भनिन्छ। हेर्नुहोस् त, strategy formulation is the foundational process of developing appropriate strategy that empower an organizations to achieve its missions, vision and long term objective. तपाईँले चाहनुभएको के होइन, मिसन भनेको तपाईँको चाहिँ मेन के हो त, टार्गेट, तपाईँले टार्गेट के राख्नु भएको छ, भिजन भनेको where you want to see your company भन्ने कुरा भयो भने, अब्जेक्टिभ्स भनेको what is the actual outcomes तपाईँको के हो, त्यो कुरालाई हामीले अब्जेक्टिभ्स भन्छौँ। अब हो यो सबै कुराहरूलाई चाहिँ हामीले डेभलप गर्ने कामलाई स्ट्राटेजी फर्मुलेसन भनिन्छ है। भनेको मतलब तपाईँलाई जानु छ मुस्ताङ घुम्नको लागि होइन, अब तपाईँले पैसाको म्यानेजमेन्ट गर्नु पर्यो, त्यस पछाडि तपाईँले बसको म्यानेजमेन्ट गर्नु पर्यो, त्यहाँ गइसक्यो भने बिरामी भयो भने के गर्ने भन्ने कुराहरू तपाईँले म्यानेजमेन्ट गर्नु पर्यो। ती सबै कुराको म्यानेजमेन्ट गर्ने, डेभलपिङ गर्ने कामलाई चाहिँ हामी घुम्न जान चाहिने तपाईँको जति पनि इक्विपमेन्ट्सहरू हुन्छ नि, त्यो सबै मेटेरियल्सहरू तपाईँले जम्मा गर्नेलाई चाहिँ स्ट्राटेजी फर्मुलेसन भनिन्छ है। This is the circular stretch follow the comprehensive analysis of internal strength and weaknesses alongside the external opportunity and the threats. जहिले पनि हामीले स्ट्राटेजी फर्मुलेसन गर्ने बेलामा छैन, किन इन्भाइरोमेन्टमा त हामीलाई अपर्च्युनिटी पनि हुन्छ, थ्रेट्स पनि हुन्छ, हो कि नै? हामीले इन्भाइरोमेन्टल एनालिसिसमा एक्सटर्नल इन्भाइरोमेन्टल एनालिसिसको मेथड्स अथवा टेक्निक्स र इन्टरनल इन्भाइरोमेन्टल एनालिसिसको टेक्निक्स त्यो कुरा हेरेको थियौँ। हो, यही कुरा हामीले एक्सेसिङ गर्नु पऱ्यो, हेर्नु पऱ्यो, मोनिटरिङ गर्नु पऱ्यो है। त्यही भएर स्ट्राटेजी फर्मुलेसन भनेको के हो त भन्दाखेरि what to do, what not to do, त्यस पछाडि तपाईँको चाहिँ how to do it अथवा do it or not do it, where to compete भन्ने कुरा चाहिँ स्ट्राटेजी फर्मुलेसनले देखाउँछ। ओके, त्यसो भयो भने स्ट्राटेजी फर्मुलेसन चाहिँ हामीले कसरी गर्ने त? याद गर्नुहोला, सबैभन्दा सुरुमा हामीले पढेको के स्ट्राटेजी फर्मुलेसन, त्यस पछाडि how to generate strategy भन्ने कुरा हेरौँ। अब स्ट्राटेजी जेनेरेट गर्ने नर्मली तिनवटा लेभल हुन्छ, एउटा कर्पोरेट लेभल, एउटा बिजनेस लेभल र त्यस पछाडि फङ्सनल लेभल। सो फर्स्टमा हामी कर्पोरेट लेभलको बारेमा कुराकानी गरौँ। कर्पोरेट लेभल भनेको के हो त भन्दाखेरि ओभरअल अर्गनाइजेसनको growth, expansion, stability, retracement, diversification सबै कुरा गर्ने, ओभरअल अर्गनाइजेसनको सक्सेसको म्याटर गर्ने जुन लेभल हुन्छ त्यसलाई हामीले कर्पोरेट लेभल स्ट्राटेजी भनिन्छ।
तपाईँले बिजनेस एक्सपान्सन गर्दै हुनुहुन्छ भने कुन मार्केट एरियामा गर्ने, कहाँ गर्ने, कस्तो प्रकृतिको प्रडक्ट गर्ने, के रुल्स एन्ड रेगुलेसन लाउने, के पोलिसी लाउने, सबै कुरा डेभलप गर्ने कसले? कर्पोरेट लेभल स्ट्राटेजीले है। भनेको corporate level strategy refers to the all over the strategy that an organization employ to guide its action and achieving the specific goal. तपाईँले स्पेसिफिक गोल्सलाई अचिभ गर्नको लागि के गर्नुहुन्छ त? जति पनि गाइड गर्नुहुन्छ इम्प्लोइलाई, जति पनि एक्सन्सहरू लिनुहुन्छ, त्यसलाई हामीले कर्पोरेट लेभल स्ट्राटेजी भनेर भन्छौँ, ठिक छ। कर्पोरेट लेभल स्ट्राटेजीले जहिले पनि टप लेभल म्यानेजमेन्टबाट हेल्प गर्छ र यिनीहरूले चाहिँ लङ टर्म सस्टेनेबिलिटी, अर्गनाइजेसनलाई कम्पिटेटिभ एडभान्टेज अचिभ गर्नको लागि के गर्छन् त भन्दाखेरि काम गर्छन्। अब कर्पोरेट लेभल स्ट्राटेजीमा पनि हाम्रो स्टेबिलिटी स्ट्राटेजी हुन्छ, एक्सपान्सन स्ट्राटेजी हुन्छ, एक्सपान्सन र ग्रोथ स्ट्राटेजी सँगै हुन्छ, अर्को रिट्रेसमेन्ट स्ट्राटेजी हुन्छ र कम्बिनेसन स्ट्राटेजी। स्टेबिलिटी स्ट्राटेजीको बारेमा कुराकानी गरौँ। स्टेबिलिटी स्ट्राटेजी भनेको के भन्दा what you have in your own positions होइन, अथवा without the any significant change maintain your position within the market। के तपाईँ जे हुनुहुन्छ, जति प्रफिट कमाइरहनु भएको छ, के गर्ने त भन्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँनिर हामी बस्ने कामलाई हामीले के भन्छौँ त भन्दाखेरि स्टेबिलिटी भनिन्छ। भनेको attempt to continue the current activities of the organization without the making any significant change। के तपाईँ जहाँ हुनुहुन्छ त्यहीँनिर बस्ने, कुनै पनि चेन्ज नगर्ने हामीले स्टेबिलिटी भन्छौँ। स्टेबल बस्ने, माथि पनि नजाने तल पनि नजाने। 1 लाख रुपियाँ प्रफिट कमाइरहनु भएको छ भने मार्केटबाट 1 लाख रुपियाँ कमाउने कि अहिले, ठिक छ। किन मार्केटमा त हामीले एकदम कसन्सको साथ जानु पऱ्यो नि त, एकदम धेरै तपाईँको चाहिँ लाइब्रेरीहरू हुन्छन्, उनीहरूलाई हामीले कम्पिट गर्नुपर्ने हुन्छ, हो कि नै? त्यही भएर जहिले पनि स्टेबिलिटी स्ट्रेटेजीमा चाहिँ के हुन्छ त भन्दाखेरि जहिले पनि सस्टेनेबल चेन्ज हुनु पर्यो। जहिले पनि हामीले प्रोडक्ट सर्भिसेसहरूलाई चाहिँ के नगर्ने भन्दाखेरि चेन्ज नगर्ने, अर्गनाइजेसनले सिग्निफिकेन्ट चेन्ज नगरिकन आफ्नो पोजिसन होल्ड गरेर बस्नेलाई हामीले स्टेबिलिटी स्ट्राटेजी भन्छौँ। यसमा नर्मल्ली तपाईँको के हुन्छ त भन्दाखेरि नो चेन्ज स्ट्राटेजी, केही पनि चेन्ज गर्न मिल्दैन। प्रफिट मेकिङ स्ट्राटेजी पनि भनेर भन्छौँ यसलाई हामीले, होइन। Proceed with the caution strategy, हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसको चाहिँ कसन स्ट्राटेजी हुनु पर्यो। नर्मली तिनवटा कुरा हुन्छ है। Process with the caution strategy भनेको चाहिँ कन्टिन्युस इम्प्रुभमेन्ट गर्ने, तपाईँ जहाँ हुनुहुन्छ त्यही कुराले इम्प्रुभमेन्ट गर्ने, कस्टलाई मिनिमाइज गर्ने, होइन, क्वालिटीलाई इन्हान्समेन्ट गर्ने। त्यस पछाडि अर्को नो चेन्ज स्ट्राटेजी भन्छ, भनेको तपाईँ जे हुनुहुन्छ ठिक हुनुहुन्छ, तपाईँले मिल्क प्रडक्सन गर्दै हुनुहुन्छ, 100 रुपिसमा बेचिरहनु भएको छ, कस्टमर आइरहेछन्, किनिरहेछन्, खाइरहेछन्, सेटिस्फाई नै छन्, ठिक छ। अपरेसन जे भइरहेको छ अल्टरनेटिभ कुरा नखोज्ने, without making any alternative change whatever you have, होइन, you enjoy, त्यसलाई हामीले नो चेन्ज स्ट्राटेजी भनेर भन्छौँ, होइन। त्यस पछाडि यसमा चाहिँ कन्सोलिडेसन्स भन्छ। कन्सोलिडेसन भनेको तपाईँसँग जे छ त्यही कुरालाई, होइन, focusing on the consolidating market share and reinforcing the company position in the existing market. अर्को छ हाम्रो प्रफिट स्ट्राटेजी। अब प्रफिट स्ट्राटेजी भनेको के हो त भन्दाखेरि हामीले प्रफिटलाई म्याक्सिमाइजेसन गर्ने, तपाईँसँग भएकै बिजनेस मोडललाई युज गर्ने, तर नयाँ बिजनेस मोडल ल्याउने होइन, तपाईँसँगै भएको बिजनेस मोडललाई युज गरेर प्रफिट म्याक्सिमाइजेसन गर्ने, त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि प्रफिट स्ट्राटेजी भन्छौँ। प्रफिट म्याक्सिमाइजेसन, कस्ट, त्यस पछाडि रेसनलाइजेसन गर्नु पर्यो, होइन। त्यस पछाडि कस्टमर रिटेन्सन एन्ड the अपसेलिङहरू हेर्नु पर्यो। भनेको मतलब चाहिँ तपाईँले एक्जिस्टिङ कस्टमरहरूलाई इन्करेज गर्ने, धेरैभन्दा धेरै प्रोडक्टहरू किन्न लाउने, धेरैभन्दा धेरै प्रोडक्टहरू सेलिङ गर्ने, जसले गर्दा रेभिन्यू के हुन्छ, स्ट्रिम म्यानेज हुन्छ, कस्टलाई इफिसियन्टली मिनिमाइज गर्नु पर्यो, त्यसलाई हामीले प्रफिट स्ट्राटेजी भनेर भन्छौँ। अब हाम्रो एडभान्टेज के हुन्छ त स्टेबिलिटी स्ट्राटेजीको भन्दाखेरि कन्सिस्टेन्सी एन्ड the predictability. तपाईँ कन्सिस्टेन्स हुनुहुन्छ, तपाईँ मार्केट भोलि भोलाटाइल भयो भने पनि तपाईँलाई घाटा लाग्ने यता त्यता हुँदैन। अर्को इफिसियन्सी इन अपरेसन, अभियसली तपाईँले प्रफिट म्याक्सिमाइजेसन गर्ने भनिसके पछाडि त इफिसियन्ट हुन्छ, कस्टमर लोयालिटी हुन्छन्, इम्प्लोइ रिटेन्सन हुन्छ, क्यापिटल कन्जर्भेसन भन्छ। भनेको मतलब चाहिँ रिस्की इन्भेस्टमेन्टहरूबाट हामी बच्छौँ, होइन त। अर्को छ हाम्रो डिसएडभान्टेज। अब हरेक कुराको एउटा साइडको एडभान्टेज हुन्छ भने अर्को साइडको डिसएडभान्टेज पनि अभियसली हुन्छ। Missed the opportunity for the growth, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नु भयो भने त अपग्रेड गर्न पाउनु भएन नि त आफूलाई, होइन। कम्पिटेटिभ डिसएडभान्टेज हुन्छ, मार्केट अब्सोलेसेन्स हुनसक्छ। भनेको मतलब चाहिँ मानव तपाईँले चाहिँ त्यही सामान दिनौँ दिन प्रडक्ट गरिरहँदाखेरि त मार्केटको ट्रेन्ड कहाँ पुगे आउँछ। अब तपाईँले त्यो ओल्ड प्रकृतिको मार्केटमा चाहिँ ओल्ड प्रकृतिको गुड्स चाहिँ बनाइरहनु भयो भनेदेखि त त्यो अब्सोलेन्स भयो। अब्सोलेन्स भनेको एउटा समय पछाडि त्यसको भ्यालु लेस भएर जान्छ, होइन त। अर्को decrease the motivation and creativity, inflexibility in the crisis, होइन त। यो कुरा चाहिँ के भयो, डिसएडभान्टेज भयो यदि हजुर स्टेबल नै रहनुभयो भने। सेकेन्ड वान एक्सपान्सन अथवा ग्रोथ स्ट्राटेजी भन्छ। एक्सपान्सन भनेको मानौ तपाईँको मार्केट चाहिँ विराटनगरमा छ भने मार्केटलाई एक्सपान्ड गर्ने। ग्रोथ भनेको तपाईँले 1 लाख रुपियाँ कमाइरहनु भएको छ सेल्स रेभेन्यू भने 2 लाख रुपियाँ कमाउने, होइन।
एक्सपान्सन अथवा ग्रोथ स्ट्राटेजी भनेको के हो त भन्दाखेरि growth strategy design to achieve the growth in sales, assets and profit होइन, अर सम कम्बिनेसन्स भन्छ क्या। भनेको मतलब चाहिँ expansion or growth strategy are the employed when the company aim to expand the operation, increase the market share, enter the new markets. They are the various method of expansion including भन्छ। एउटा कन्सन्ट्रेसन स्ट्राटेजी भन्छ, याद गर्नु होला। एक्सपान्सन र ग्रोथ स्ट्राटेजीभित्रै के पर्छ? कन्सन्ट्रेसन स्ट्राटेजी पर्ने भयो। अर्को चाहिँ हाम्रो के छ त भन्नुहुन्छ भने डाइभर्सिफिकेसन स्ट्राटेजी भनेर भन्छ। अब कन्सन्ट्रेसन स्ट्राटेजी भनेको के त भन्दाखेरि कन्सन्ट्रेसन स्ट्राटेजी भनेको तपाईँले के गर्ने, कुनै पनि एउटा डिसिजन लिने जुन डिसिजनबाट चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि पोटेन्सियल ग्रोथ भएको प्रोडक्टहरूलाई चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ है। अब कन्सन्ट्रेसन स्ट्राटेजीभित्र पनि मार्केट पेनिट्रेसन हुन्छ र त्यस पछाडि तपाईँले जति पनि चिजहरूलाई चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि इम्प्रुभमेन्ट गर्नुहुन्छ। मार्केट पेनिट्रेसन भनेको के गर्ने भन्दा मार्केटमा चाहिँ रेभिन्यू इन्क्रिज गर्ने, तर तपाईँसँग भएको गुड्सको प्राइसलाई घटाउने। प्राइस घटाइसकेपछि लार्ज नम्बर अफ कस्टमर भोलमहरू आउँछ, धेरै कस्टमरहरू आइसकेपछि धेरै सामान बिक्छ, बिकिसकेपछि रेभिन्यू जेनेरेट हुन्छ, त्यसलाई मार्केट पेनिट्रेसन भन्छ। It is a strategy where the market share is increase by reducing the price, प्राइसलाई reducing गरेर मार्केटको सेयरलाई अथवा भ्यालुलाई बढाउने। अब अर्को कन्सन्ट्रेसन स्ट्राटेजीभित्रै अर्को मार्केट डेभलपमेन्ट पर्छ, प्रोडक्ट डेभलपमेन्ट पर्छ। मार्केट डेभलपमेन्ट भनेको नयाँ मार्केटमा गएर तपाईँले के गर्ने, न्यू प्रोडक्टलाई ल्याउने। प्रोडक्ट डेभलपमेन्ट भनेको न्यू प्रोडक्टहरू ल्याउने होइन। एक्जिटिङ मार्केटमा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ कस्टमरको निड अनुसारको प्रोडक्टहरू ल्याउनु पर्यो, ठिक छ। अर्को सेकेन्डमा भनेको डाइभर्सिफिकेसन स्ट्राटेजी। एक्सपान्सन र ग्रोथ स्ट्राटेजीभित्र एउटा कन्सन्ट्रेसन स्ट्राटेजी, कन्सन्ट्रेसनभित्र पनि मार्केट पेनिट्रेसन अथवा तपाईँले भर्टिकल ग्रोथ भन्न सक्नुहुन्छ, त्यस पछाडि होरिजेन्टल ग्रोथहरू पनि पर्ने भयो। अर्को चाहिँ डाइभर्सिफिकेसन स्ट्राटेजी भन्छ। डाइभर्सिफिकेसन स्ट्राटेजी भनेको के हो त भन्दाखेरि entering into the new business with the profit growth of potential. तपाईँ नयाँ बिजनेसमा इन्टर गर्दै हुनुहुन्छ, entering the new business or industry that are related to the company's existing business. तपाईँले प्रोडक्ट उत्पादन गर्दै हुनुहुन्छ, तर प्रोडक्ट सेम प्रोडक्ट चाहिँ उत्पादन गर्नुभयो तपाईँले के को मानौ डेरी प्रोडक्ट उत्पादन गर्दै हुनुहुन्छ, तर नयाँ अब प्रोडक्ट लिएर आउने तपाईँले नयाँ प्रोडक्ट भनेको के, तपाईँले मानौ मिल्क मात्रै प्रड्युस गरिरहनु भएको छ, घी मात्रै प्रड्युस गरिरहनु भएको छ, कर्ड मात्रै प्रड्युस गरिरहनु भएको छ होइन। अब हो त्यसरी तपाईँले नयाँ बिजनेसेसहरू लिएर आउने, नयाँ इन्डस्ट्रिजहरू के गर्ने, एक्सपान्सन गर्ने, त्यसलाई हामीले डाइभर्सिफिकेसन स्ट्राटेजी भनेर भन्छौँ होइन। अब डाइभर्सिफिकेसन स्ट्राटेजीमा पनि दुईवटा स्ट्राटेजी हुन्छ। एउटा कन्सन्ट्रेटिभ स्ट्राटेजी भन्छ। तपाईँले मिल्क प्रोडक्सन गर्दै हुनुहुन्छ भने मिल्क प्रोडक्सन गर्दा गर्दै त्यहीसँग रिलेटेड प्रोडक्सन गर्ने क्या। तपाईँले अब घिउ पनि उत्पादन गर्ने, दही पनि उत्पादन गर्ने, मही पनि उत्पादन गर्ने, जति पनि डेरी प्रोडक्ट छ सबै उत्पादन गर्ने, त्यसलाई हामीले कन्सन्ट्रेटिभ स्ट्राटेजी भन्छौँ। किन? सेम प्रोडक्ट लाइनमा तपाईँले भर्टिकल्ली के गर्नुभयो त अब मार्केटलाई एक्सपान्सन गर्नुभयो। अर्को छ हाम्रो तपाईँको कङ्ग्लोमेरेट डाइभर्सिफिकेसन भन्छ। यो भनेको टोटल्ली तपाईँको चाहिँ अनफेयर मार्केट जस्तै भयो। जस्तो तपाईँले डेरी प्रोडक्ट उत्पादन गर्दै हुनुहुन्थ्यो, अब क्लोथ प्रोडक्सन गर्दै हुनुहुन्छ भनेको यदि तपाईँ चाहिँ नयाँ प्रोडक्ट लिएर टोटल्ली तपाईँको एक्जिस्टिङ प्रोडक्टभन्दा डिफ्रेन्ट प्रोडक्ट उत्पादन गरेर नयाँ मार्केटमा छिर्दै हुनुहुन्छ भने त्यसलाई कङ्ग्लोमेरेट डाइभर्सिफिकेसन भन्छ। भनेको entering the new businesses or industry that have no connections to the company existing business. पहिला भएको मार्केटमा कुनै पनि एक्जिस्टिङ के हुँदैन भन्दाखेरि चिजहरू हुँदैन क्या, नयाँ पुरै बिल्कुल नयाँ चिज लिएर जानुहुन्छ। मानौ तपाईँले दुध उत्पादन गर्दै हुनुहुन्छ, अब लुगा उत्पादन गर्न थाल्नुभयो। लुगा उत्पादन गर्दै हुनुहुन्थ्यो तपाईँ टाइल उत्पादन गर्न थाल्नुभयो। टाइल र लुगासँग त केही कनेक्सन छैन नि त, डिफ्रेन्ट हो नि त होइन। त्यसको स्ट्राटेजी डिफ्रेन्ट होला, कस्टमर डिफ्रेन्ट होला। हो, यसलाई भनिन्छ अनरिलेटेड डाइभर्सिफिकेसनलाई हामीले कङ्ग्लोमेरेट डाइभर्सिफिकेसन भन्छौँ है। ठिक छ। अर्को छ हामीसँग एडभान्टेज र डिसएडभान्टेज। के हो त ग्रोथको भन्दाखेरि मार्केटलाई इन्क्रिज गर्न सकियो, रेभिन्यू ग्रोथ गर्न सकियो, इकोनोमिक स्केल हुने भयो होइन, इम्प्लोइमेन्ट जेनेरेसन गर्न सकिने भयो। डिसएडभान्टेज भनेको के हुन्छ, डाइभर्सिफिकेसन गर्दाखेरि तपाईँको चाहिँ एउटा रेभिन्यू स्ट्रिम त हुने भयो। अर्को डिसएडभान्टेज भनेको चाहिँ हाम्रो लागि एउटा जुन इन्क्रिजमेन्टल ग्रोथहरू चाहिँ हामीलाई लस हुन सक्ने चान्सेसहरू हुन्छ होइन। यो कुरा चाहिँ हामीले के हुनु पर्यो त भन्दाखेरि डिसएडभान्टेज फेजमा पर्ने हो। अपर्च्युनिटीहरू चाहिँ हामीले गेन गर्ने क्रममा हाई रिस्कहरू चाहिँ आउन सक्ला, यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ डिसएडभान्टेजहरू चाहिँ पर्ने भयो। ठिक छ। यो के हो त भन्दाखेरि हामीले एक्सपान्सनभित्र पर्ने चिजहरू भयो। ओके, अर्को छ हाम्रो इम्प्लिमेन्टिङ the growth strategy. हामीले ग्रोथ स्ट्राटेजीलाई कसरी इम्प्लिमेन्ट गर्ने त भन्दाखेरि फर्स्टमा मर्जर र एक्विजिसन भन्छ। तपाईँले ग्रोथ स्ट्राटेजी चाहिँ लिनुभयो, तर इम्प्लिमेन्टेसन कसरी गर्ने भन्दा मर्जर र एक्विजिसन। मर्जर भनेको के गर्ने, कम्बाइन the both company, दुईटा कम्पनीलाई कम्बाइन गरेर एउटा कम्पनी बनाउनेलाई मर्जर भनिन्छ।
एक्विजिसन भनेको के हो त भन्दाखेरि एक्विजिसन भनेको चाहिँ किन्ने, टेक ओभर गर्ने काम, पर्चेस गर्ने। एउटा कम्पनीले अर्को कम्पनीलाई किन्छ भने यसलाई एक्विजिसन भनिन्छ, जसमा चाहिँ 100% के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ टोटल सेयर कसको हुन्छ भन्दा जो कम्पनी किन्छ उसको हुन्छ। मर्जरमा पनि तपाईँको होरिजेन्टल मर्जर भन्छ। होरिजेन्टल भनेको सेम इन्डस्ट्रीले similar kind of the goods and services। अघि मैले भने जस्तै होरिजेन्टल भनेको चाहिँ तपाईँले डेरी प्रोडक्ट उत्पादन गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले के गर्ने त भन्दाखेरि मानौ म्यानुफ्याक्चरिङले चाहिँ मानौ स्मार्टफोन प्रोडक्सन गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले त्यही स्मार्टफोनकै अरू ब्रान्डहरू चाहिँ के गर्ने, अरू चिजहरू चाहिँ प्रोडक्सन गर्ने होइन, इलेक्ट्रोनिक सम्बन्धी, त्यसलाई हामीले होरिजेन्टल मर्जर भन्छौँ। अर्को छ भर्टिकल मर्जर भन्छ। भर्टिकल मर्जर भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको डिफ्रेन्ट स्टेजमा भएको प्रोडक्सन प्रोसेस हुन्छ होइन, अनि त्यस पछाडि तपाईँले के गर्नुहुन्छ, दुईवटा कम्पनीलाई कम्बाइन गर्नुहुन्छ। होरिजेन्टल मर्जर, भर्टिकल मर्जर भनेको चाहिँ के गर्ने भन्दाखेरि मानौ तपाईँले चाहिँ के गर्नुभयो, तपाईँको मिट सप छ, इक्जाम्पलको लागि तपाईँको मिट सप छ। अब मिट सप भइसके पछाडि के गर्ने त भन्दाखेरि भर्टिकल भनेको चाहिँ तपाईँले डेलिभरी पनि गरिदिने, मिट प्याकेजिङ प्लान्ट्सहरू खोल्ने होइन। त्यस पछाडि तपाईँको चाहिँ मानौ तपाईँको चाहिँ मिट इन्डस्ट्री छ भनेदेखि त तपाईँ के गर्नुहुन्छ, अब डेलिभरी गर्नुहुन्छ भनिसके पछाडि अब आफैले त्यो मिट चाहिने जति पनि, अब मानौ तपाईँको गट होला, त्यस पछाडि तपाईँको चाहिँ बफेलो होला, त्यसै गरी तपाईँको चाहिँ अरू कुनै चिजहरू होलान् होइन, त्यसै गरी चिकन होला, आफैले फार्म खोल्ने के, आफैले फार्म खोल्नेलाई चाहिँ हामीले भर्टिकल भनेर भनिन्छ। जहाँबाट किसानले तपाईँलाई सप्लाई गर्छन् आफैले खोल्ने र आफैले त्यो बिजनेस स्टार्ट गर्नेलाई हामीले भर्टिकल मर्जर भनिन्छ। होरिजेन्टल भनेको चाहिँ same kind of the goods and सर्भिसेसहरूलाई expand गर्ने। कन्सन्ट्रेटिभ मर्जर भनेको चाहिँ दुईटा सिमिलर टाइपका गुड्सहरू प्रोडक्सन गर्ने कम्पनी, मानौ तपाईँको चाहिँ दुईटा कम्पनीले same goods and services product गर्छ र उनीहरू चाहिँ मर्जर भएर एउटा कम्पनी भएको छन् भने त्यसलाई हामीले कन्सन्ट्रेटिभ मर्जर भनेर भनिन्छ है। अब यो मर्जर कसरी गर्ने भन्ने कुरा। अर्को छ कङ्ग्लोमेरेट मर्जर भन्छ। कङ्ग्लोमेरेट मर्जर भनेको के गर्ने भन्दाखेरि मानौ कङ्ग्लोमेरेट भनेको चाहिँ दुईटा कम्पनी चाहिँ हुन्छ तर अनरिलेटेड बिजनेस हुन्छ क्या। मानौ तपाईँले चाहिँ गुड्स के अरे वेट्स प्रडक्सन गर्दै हुनुहुन्थ्यो, अब मैले प्रडक्सन गर्दै थिएँ क्लोथ प्रडक्सन गर्दै थिएँ र तपाईँ र मेरो मर्जर भएर एउटा नयाँ कम्पनी खोल्यौँ भनेदेखि त्यसलाई हामीले के भन्छौँ, कङ्ग्लोमेरेट मर्जर भनेर भन्छौँ है। यो चाहिँ अब हामीले कसरी चाहिँ इम्प्लिमेन्ट गर्छौँ त ग्रोथ स्ट्राटेजीलाई भन्दाखेरि जोइन्ट डेभलपमेन्ट हुन्छ होइन, पार्टनरसिप सेलेक्सनहरू एग्रिमेन्ट गरेर, त्यसपछि कोलाबरेट गरेर रिसर्च एन्ड डेभलपमेन्टमा प्रोजेक्ट म्यानेजमेन्टहरू गरेर गर्न सकिन्छ है। अर्को छ इम्प्लिमेन्ट the growth strategy भनेको स्ट्राटेजिक अलायन्स। स्ट्राटेजिक अलायन्स भनेको तपाईँसँग भएका रिसोर्सेस र क्यापेबिलिटिजहरूलाई युज गरेर चाहिँ कम्पिटेटिभ एडभान्टेज लिने, जसलाई हामीले स्ट्राटेजिक अलायन्स भनेर भन्छौँ है। अब रिजन फर स्ट्राटेजिक अलायन्स भन्ने छ। रिजन फर स्ट्राटेजिक अलायन्स भनेको चाहिँ तपाईँले मार्केटमा किन चाहिँ स्ट्राटेजिक अलायन्स गर्ने त भन्दा एक्सेस टु न्यू मार्केट, नयाँ मार्केटमा एक्सेस गर्नको लागि, रिस्क सेयरिङ गर्नको लागि होइन, रिसोर्स सेयरिङ गर्नको लागि, त्यस पछाडि कम्प्लिमेन्ट्री क्यापेबिलिटिजहरू र इनोभेसन्सहरूको लागि चाहिँ तपाईँले स्ट्राटेजिक रिजनहरू चाहिन्छ, ठिक छ। अब अर्को छ टाइप्स अफ स्ट्राटेजिक अलायन्स। अहिलेसम्म नबिर्सिनु होला, अहिलेसम्म हामी एक्सपान्सन र ग्रोथ स्ट्राटेजीभित्रै छौँ, त्यहीभित्र कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू पढिरहेको है, ठिक छ। हामीले अघि डाइभर्सिफिकेसनको कुरा गऱ्यौँ, त्यस पछाडि मर्जरको कुरा गऱ्यौँ, मर्जर र एक्विजिसन कसरी गर्ने भन्ने कुराहरू गऱ्यौँ, त्यही कुराहरू गरिरहेको छौँ। त्यहीभित्र स्ट्राटेजिक अलायन्स पऱ्यो र त्यही स्ट्राटेजिक अलायन्सको फाइदा किन गर्ने, त्यस पछाडि किन नगर्ने भन्ने कुराहरू छ। अब टाइप्स चाहिँ हामीले जोइन्ट भेन्चर भन्छौँ। जोइन्ट भेन्चर भनेको के गर्ने, दुईवटा कम्पनीहरूलाई चाहिँ एउटा सेपरेट लिगल एन्टिटी बनाउने होइन। त्यस पछाडि तपाईँको अर्को इक्विटी सेयर भन्छ। इक्विटी अलायन्स भनेको चाहिँ तपाईँले चाहिँ इक्विटी एक्सचेन्ज गर्ने र नन इक्विटी अलायन्स भनेको चाहिँ इक्विटी नदिने है। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि नन इक्विटी अलायन्स भनेर भन्छौँ। यति हामीले बुझ्नु पर्यो, ठिक छ। अब टाइप्स अफ स्ट्राटेजिक अलायन्समा नन इक्विटी अलायन्स भनेको के रहेछ? Non equity alliance involves the collaboration between the companies without an exchange of equity share. Collaboration चाहिँ गर्ने तर इक्विटी सेयर नगर्ने, तपाईँलाई मैले कम्पनीको ओनरसिप चाहिँ नदिने होइन। ल, त्यस पछाडि components of success for the strategic alliance, एउटा ट्रस्ट हुनु पर्यो, टप म्यानेजमेन्ट सपोर्ट हुनु पर्यो होइन। त्यस पछाडि अर्को क्लियर पर्फर्मेन्स एक्सपेक्टेसन हुनु पर्यो। तपाईँ स्ट्राटेजिक अलायन्स, तपाईँले केही गोल अचिभ गर्न खोजिरहनु भएको छ भने त तपाईँसँग ट्रस्ट हुनु पर्यो, इच पार्टनरसँग ट्रस्ट हुनु पर्यो, तपाईँले जोइन गर्न खोज्नु भएको होइन, टप म्यानेजमेन्टको सपोर्ट हुनु पर्यो, क्लियर पर्फर्मेन्स र एक्सपेक्टेसनहरू हुनु पर्यो भनेर भन्छ। अर्को छ रिट्रेसमेन्ट स्ट्राटेजी। हेर्नुहोस् त, हामीले कर्पोरेट लेभल स्ट्राटेजीमा स्टेबिलिटी स्ट्राटेजी, एक्सपान्सन र ग्रोथ स्ट्राटेजी र रिट्रेसमेन्ट स्ट्राटेजी भनेर पढ्यौँ होइन त। अब यो रिट्रेसमेन्ट स्ट्राटेजीको हामी कुराकानी गरौँ। रिट्रेसमेन्ट स्ट्राटेजी भनेको चाहिँ यो कर्पोरेट लेभलले अपनाउने स्ट्राटेजी हो। किन अपनाइन्छ त भन्दा तपाईँले गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गरिरहनु भएको थियो। रिट्रेसमेन्ट स्ट्राटेजी भनेको चाहिँ तपाईँले कर्पोरेट लेभलले चाहिँ के स्ट्राटेजी अपनाउने भन्दाखेरि तपाईँले गुड्स एन्ड सर्भिसेसहरू चाहिँ प्रोडक्सन गरिरहनु भएको थियो, तर प्रोडक्सन गरेको गुड्स एन्ड सर्भिसेस मार्केटमा डिमान्ड पनि भएन राम्रो, सप्लाई चाहिँ हाई भयो, डिमान्ड भएन, त्यसको चाहिँ ग्रोथ पनि राम्रो छैन, पोटेन्सियली त्यो भाइबल पनि छैन, प्रफिट पनि त्यहाँबाट छैन भने मार्केटबाट तपाईँले के गर्ने? क्विट गर्ने, ठिक छ। मार्केटबाट क्विट गर्ने भनेको चाहिँ अब त्यो प्रोडक्टलाई मार्केटबाट झिक्दिने। जस्तो मानौ तपाईँसँग पाँचवटा फिङ्गर छ, पाँचवटा हामीसँग फिङ्गर हुन्छ, पाँचवटा फिङ्गरमा यो फर्स्टको एउटा औँलामा चाहिँ हामीलाई क्यान्सर लाग्यो। क्यान्सर लागिसके पछाडि यदि त्यो औँलालाई काटेर फालिनौँ भने पुरै हात काट्नुपर्ने हुनसक्छ। अब सोच्नुहोस् त, यो चारवटा औँलालाई जोगाउन भए पनि हामीले यो कान्छी औँलालाई के गर्नुपर्छ? काटेर फालिदिनु पर्ने हुन्छ। हो, रिट्रेसमेन्ट स्ट्राटेजी अपनाउन सजिलो चाहिँ होइन। किन? प्रोडक्सनको हिसाबले, कस्ट वाइजको हिसाबले, इम्प्लोइमेन्टको तपाईँको टर्नओभरको हिसाबले त गाह्रो कुरा हो। तर पनि यदि बिजनेसलाई मार्केटमा टिकाउनु छ भने टप लेभल कर्पोरेट लेभल म्यानेजमेन्टले के गर्छ त? अनप्रोफिटेबल जति पनि चिजहरू छ त्यसलाई चाहिँ क्विट गरिदिन्छ, मार्केटबाट हट्छ, रिडक्सन गरिदिन्छ। त्यो डिफिकल्टी जति बेला चाहिँ मार्केटमा चाहिँ डिमान्ड छैन, एक्सेसिभ डेप्ट छ, इन्सफिसियन्ट अपरेसनहरू छ भनेदेखि त्यति बेला त्योबाट छोड्ने कामलाई हामीले रिट्रेसमेन्ट स्ट्राटेजी भनेर भन्छौँ। रिट्रेसमेन्ट स्ट्राटेजीभित्र पनि टर्न अराउन्ड स्ट्राटेजी पर्छ, क्याप्टिभ कम्पनी स्ट्राटेजी र सेल आउट अनि ब्याङ्क्रप्सी लिक्विडेसन स्ट्राटेजी भनेर पढ्छौँ हामीले। सो टर्न अराउन्ड स्ट्राटेजी भनेको के त भन्ने कुरा बुझौँ पहिला। मार्केट घटिरहेको छ, तपाईँको मार्केट डुबिरहेको छ होइन, तर कम्पनी के छ त भन्दाखेरि अन्डर पर्फर्मिङ गरिरहेको छ। तपाईँले सोच्नुभयो यसलाई चाहिँ सिग्निफिकेन्ट चेन्ज गरिसके पछाडि, हामीले थोरै डाइभर्सिफाई गरिसके पछाडि यो चाहिँ के हुनसक्छ, माथि जान सक्छ भन्ने लाग्छ भने त्यति बेला हामीले त्यस्तो प्रकृतिको स्ट्राटेजीलाई चाहिँ टर्न अराउन्ड स्ट्राटेजी भनेर भन्छौँ है। भनेको पोटेन्सियल्ली not viable भएको बिजनेसलाई सिग्निफिकेन्ट चेन्ज गर्दाखेरि भाइबल देखिन्छ भने त्यसलाई हामीले टर्न अराउन्ड स्ट्राटेजी भनेर भन्छौँ होइन, फेसिङ फाइनेन्सियल डिस्ट्रेस। अर्को छ हाम्रो क्याप्टिभ स्ट्राटेजी भन्छ। क्याप्टिभ स्ट्राटेजी भनेको के हो त भन्दाखेरि तपाईँले चाहिँ जति पनि चिजहरू छ नि, मानौ तपाईँको चाहिँ क्याप्टिभ स्ट्राटेजी भनेको चाहिँ एक्जिट फ्रम the market के। Captive strategy involve the reducing the expenses by bringing the previously outsources function and service in house. मानौ यसलाई के गर्ने त भन्दा तपाईँले एक्सपेन्सेस धेरै छ, इम्प्लोइ धेरै राख्नु भएको छ, काम नै छैन भनेदेखि त्यसलाई क्विट गरिदिने होइन, इम्प्लोइहरूलाई घटाउने, एक्सपेन्सेसहरूलाई घटाउने, अनि त्यस पछाडि त्योबाट पनि भएन भने प्रफिटै नभएको प्रोडक्टलाई हामीले के गर्ने, मार्केटबाट क्विट गरिदिनेलाई क्याप्टिभ स्ट्राटेजी भनेर भन्छौँ। अर्को छ डाइभेस्चर स्ट्राटेजी भन्छ। डाइभेस्चर स्ट्राटेजी भनेको के हो त भन्दाखेरि हामीले के गर्ने त, हामीसँग केही कम्पनी, हामी involvement of the selling of the portion of the company such subsidiary division and product line भनेको मतलब चाहिँ तपाईँको चाहिँ सब्सिडारी कम्पनी थियो होइन, मानौँ एनडी गुरु प्लेटफर्मको चाहिँ अरू कुनै एनडी गुरु जोइन्ट भेन्चर कुनै कम्पनीजहरू थियो अरे भनेदेखि त्यो कम्पनीबाट प्रफिट छैन भने त्यो कम्पनीलाई बेचिदिने, सेल आउट गरिदिने होइन, अथवा त्यो कम्पनीलाई क्लोज गरिदिने कामलाई हामीले डाइभेस्ट भन्छौँ, क्लोज गर्ने कामलाई है, सेल आउट गर्ने काम, ठिक छ। अर्को छ बेनक्रप्सी स्ट्राटेजी। बेनक्रप्सी स्ट्राटेजी भनेको चाहिँ तपाईँले लिएको ऋण, डेप्टहरू, अब्लिगेसनहरू चाहिँ टाइमली पेमेन्ट गर्न सक्नु भएन, अब लिगल डिक्लेरेसन भयो, तपाईँ ब्याङ्क्रप्सी हुनुभयो, लिक्विडेसनमा जानुभयो होइन, त्यसलाई के भनिन्छ त भन्दाखेरि ब्याङ्क्रप्सी भनिन्छ। Company unable to meet the financial obligation होइन त, यसलाई चाहिँ हामीले ब्याङ्क्रप्सी स्ट्राटेजी भनेको चाहिँ इन्भल्भ the legal process. अब तपाईँले के गर्ने, कम्पनीलाई रिस्ट्रक्चरिङ गर्ने, डेप्टहरू नेगोसिएट गर्ने, क्रेडिटरहरूसँग हेर्ने, अनि जसबाट हामीले यदि कम्पनीलाई रिस्ट्रक्चरिङ गर्न सकिने भयो भने कम्पनी एक्ट अनुसारले हामीले त्यसलाई रिस्ट्रक्चरिङ गर्ने, सकिएन भने त्यसलाई क्लोज आउट गरिदिने, त्यसलाई हामीले ब्याङ्क्रप्सी स्ट्राटेजी भनेर भन्छौँ। अर्को एडभान्टेज के हो त रिट्रेसमेन्ट स्ट्राटेजीको भन्दाखेरि कस्ट रिडक्सन गर्ने भयो। किन रिट्रेसमेन्ट भनेको त हामीले झिक्ने हो नि त, तपाईँसँग प्रोफिटेबल नभएको प्रोडक्टलाई प्रफिट हुन्छ कि भनेर राखिरहनु भन्दा त त्यसलाई क्विट गर्नु राम्रो होइन। Focus on core competency, increase the profit margin, resource allocation, अनि त्यस पछाडि डेप्ट रिडक्सन हुने भयो, फोकस इम्प्रुभमेन्ट हुने भयो, फ्लेक्सिबिलिटी हुने भयो होइन। त्यस पछाडि डिसएडभान्टेज के छ, इम्प्लोइ मोरल इस्युजहरू हुने भयो, किन इम्प्लोइले त छोडेर जाने भयो, जब कट हुने भयो होइन त। हामीले त्यो प्रोडक्ट नै छोड्यौँ, कम्पनी नै बन्द गरिदिउँ भने त्यहाँ काम गर्ने मान्छेहरूले कहाँ गएर काम गर्ने होला, ट्यालेन्ट लस हुने भयो, रेपुटेसन ड्यामेज हुने भयो, तपाईँको कम्पनी त कस्तो खालको कम्पनी रहेछ, नाफा पनि कमाउन नसक्ने, यस्तो फ्रड कम्पनी रहेछ भन्छन् मान्छेहरूले होइन, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि कम्पनीको ओभरअल रेपुटेसनहरू चाहिँ खराब हुनसक्छ, disruption of operation, decrease the innovations भनेर भन्छ होइन। अनि त्यस पछाडि सप्लायर एन्ड पार्टनरसिपसँगको इस्युज हुनसक्छ, लिगल इथिकल च्यालेन्जहरू आउन सक्छन्, कस्टमर सेटिस्फाई नहुन सक्छन् होइन। फेरि त्यस्तै कम्पनी बनाउनु पऱ्यो भनेदेखि हाई इन्भेस्टमेन्टको रिक्वायरमेन्ट हुनसक्छ। त्यो के हो त रिट्रेसमेन्ट स्ट्राटेजीको डिसएडभान्टेज। अर्को छ combination of the mix strategy. अहिलेसम्म हामी कर्पोरेट लेभल स्ट्राटेजीको टाइप्समा छौँ। स्टेबिलिटी स्ट्राटेजी पढ्यौँ, एक्सपान्सन र ग्रोथ पढ्यौँ, रिट्रेसमेन्ट स्ट्राटेजी पढ्यौँ र अहिले हामी छौँ कम्बिनेसन स्ट्राटेजी भन्ने छ। कम्बिनेसन स्ट्राटेजी भनेको के हो? मिक्स गर्ने रिट्रेसमेन्ट स्ट्राटेजी र त्यस पछाडि एक्सपान्सन अथवा ग्रोथ स्ट्राटेजीलाई कम्बाइन गरेर बनाइएको स्ट्राटेजीलाई हामीले कम्बिनेसन स्ट्राटेजी भनेर भनिन्छ। डिफ्रेन्ट टाइप्स अफ स्ट्राटेजी हुन्छन्। यसमा चाहिँ के हुन्छ, तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ। यदि तपाईँको अर्गनाइजेसनको एकर्डिङ टु the plan राम्रो भएको छ कि छैन, प्रोडक्ट डेभलपमेन्ट कस्तो छ, मार्केट डेभलपमेन्ट कस्तो छ भनेर चाहिँ तपाईँले के गर्ने, छुट्याउने कामलाई हामीले combination or the mix strategy भन्छौँ। यो भित्र चाहिँ नर्मल्ली के हुन्छ त भन्दाखेरि differentiation and cost leadership. Cost leadership भनेको becoming a lowest cost producer company in the world. मानौ तपाईँको यो के छ, भिजन छ। डिफ्रेन्सिएसन भनेको छुट्याउने काम होइन त, युनिक प्रोडक्टहरू ल्याउने, युनिक फिचर्स भएको प्रोडक्टहरू तपाईँले मार्केटमा इन्ट्रोड्युस गराउने। फोकस एन्ड डाइभर्सिफिकेसन भन्ने छ यो कम्बाइन मिक्स स्ट्राटेजीभित्रको। अनि product innovation and market expansion भन्ने छ, retrenchment and the market development भन्ने चाहिँ यो टाइप्सहरू भयो। अब यसको एडभान्टेज के, increase the flexibility, risk diversification गर्न सकिने भयो, optimize the resources allocation, enhance the competitive advantage, त्यस पछाडि सिनर्जी the creation. Disadvantage के हो त, कम्प्लेक्सिटी हुने भयो, कन्फ्लिक्टिङ अब्जेक्टिभ्सहरू आउन सक्ने भयो, रिसोर्स ड्रेनहरू हुने भयो, डिफिकल्टी इन एचिभ then सिनर्जीहरू हुने भयो। अर्को छ business level strategy. Business level स्ट्राटेजीलाई हामीले कम्पिटेटिभ स्ट्राटेजी पनि भनेर भन्छौँ। बिजनेस लेभल स्ट्राटेजी भनेको चाहिँ कम्पिटेटिभ स्ट्राटेजी हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि कम्पनीको इम्प्लोइहरूले कम्पिटेटिभ एडभान्टेज गेन गर्नको लागि, मार्केटलाई चाहिँ मार्केटमा गएर कम्पिटेन्स गर्नको लागि अपनाउने स्ट्राटेजीलाई हामीले बिजनेस लेभल स्ट्राटेजी भनिन्छ, होइन। It focuses how company competes in with the specific market segment or with the particular group of the customer, होइन। Business level strategy address the fundamental questions of how company will create and sustain value for its customer while the outperforming competitors its chosen market or industry भनेर भन्छ। भनेको मतलब चाहिँ यदि मार्केटमा त्यो गुड्स एन्ड सर्भिसेसले आउट पर्फर्मिङ गरेको छ, इम्प्लोइले आउट पर्फर्मिङ गरेको छ भने कसरी गर्ने, कस्टमरहरूलाई कसरी अट्र्याक्ट गर्ने, मार्केटमा कसरी कम्पिटिसन गर्ने भन्ने कुराहरू सबै बिजनेस लेभल स्ट्राटेजीले लिन्छ। यो भित्र पनि तिनवटा स्ट्राटेजी पर्छ। एउटा के पर्छ त भन्दाखेरि कस्ट लिडरसिप स्ट्राटेजी पर्छ, होइन। यो विशेष गरी बिजनेस लेभल स्ट्राटेजीलाई अलायन्स गर्नको लागि चाहिँ माइकल पोर्टर्स हामीले 5 फोर्सेस पढेको थियौँ, जसमा bargaining power of supplier, bargaining power of buyer, त्यस पछाडि तपाईँको चाहिँ अर्को हामीले चाहिँ पाँचवटा जुन युनिक फोर्सेसहरू इन्डस्ट्री राइभलरीका कुराहरू गरेका थियौँ, होइन। त्यो माइकल 5 फोर्सेसका पोर्टर्सका कुराहरू हामीले जुन हेरेको थियौँ, substitute of threat of new substitute गुड्सका कुराहरू, होइन। त्यो चाहिँ के हो त, माइकल पोर्टर्सले चाहिँ यो बिजनेस लेभलमा अप्लाई हुने चिजलाई चाहिँ, त्यो स्ट्राटेजीलाई चाहिँ हामीले माइकल पोर्टर्स भनेर भन्छौँ, जसलाई हामीले renowned strategy expert develop the Porter's generic strategy भनेर पनि भन्छौँ हामीले, होइन। Which is outline the 3 fundamental approach भनेर भन्छ। 3 फन्डामेन्टल अप्रोचमा कस्ट लिडरसिप एप्रोच हुन्छ सबैभन्दा सुरुमा, भनेको cost leadership approach aim to became the lowest cost producer in the industry. तपाईँको मेन एम के हुनु पर्यो, सबैभन्दा सस्तोमा गुड्स प्रडक्सन गर्ने र हाई क्वालिटीको गुड्स प्रडक्सन गरेर कस्टमरलाई सेटिस्फाई गर्ने इन्डस्ट्रीमा, होइन त। अब way of cost reduction economic scale हुने भयो। अर्को भनेको चाहिँ क्यापासिटी अफ युटिलाइजेसन कुराहरू हामी गर्छौँ। वे अफ कस्ट रिडक्सन कसरी गर्न सकिन्छ भन्दा एक्सपिरियन्स एन्ड लर्निङ कर्भहरू, रिसर्चको सेयरिङ गर्नु पर्यो, जसले गर्दा हामीले के गर्न सकिन्छ, लो कस्ट मेटेरियलहरू युज गर्नु पर्यो, डाइरेक्ट मार्केटिङ गर्नु पर्यो, स्याम्पल प्रोडक्ट डिजाइनहरू युज गर्नु पर्यो, जसले गर्दा हामीले के गर्न सकिन्छ भन्दा कस्ट लिडरसिप स्ट्राटेजीलाई युज गर्न सकिन्छ भनेर भन्छौँ है। अब यसको बेनिफिट र यसको डिसबेनिफिट त भइ नै हाल्छ। अर्को हाम्रो कर्पोरेट लेभल अथवा भनौँ बिजनेस लेभल स्ट्राटेजीमा, जसलाई हामीले कम्पिटेटिभ स्ट्राटेजी भनेर पनि भन्छौँ, यसमा डिफ्रेन्सिएसन स्ट्राटेजी पर्छ। डिफ्रेन्सिएसन स्ट्राटेजी भनेको कम्पिटिटरको भन्दा तपाईँको प्रोडक्टलाई डिफ्रेन्ट बनाउने, होइन, डिस्टिङटिभ फिचर राख्ने। जस्तो डिफ्रेन्सिएसन भनेको differentiation strategy involve the creating the product or service that is perceived as the unique and distinctive in the industry. The goal is offer something that is valued by the customer, allowing the companies command the premium price, होइन। बेस्ट डिफ्रेन्सिएसन भनेको युनिक प्रोडक्ट र पर्फर्मेन्सहरू हामीले दिन सक्नु पर्यो, होइन त। तपाईँले गुड्स एन्ड सर्भिसेसहरू त प्रोडक्सन गर्नुहुन्छ, तर युनिक दिन सक्नु पर्यो भन्छ, होइन। युनिक प्रोडक्ट पर्फर्मेन्सहरू, स्ट्रङ ब्रान्डको इमेजहरू बनाउनु पर्यो तपाईँले होइन, अट्र्याक्टिभ डिजाइनहरू युज गर्नु पर्यो, बेटर क्वालिटीहरू हुन पर्यो, अनि बेटर कस्टमर सर्भिसेस पनि हुन पर्यो क्या। बेटर कस्टमर सर्भिसेस हुन पर्यो, बेटर क्वालिटी हुन पर्यो, अट्र्याक्टिभ डिजाइन हुन पर्यो, स्ट्रङ ब्रान्ड इमेज बनाउनु पर्यो तपाईँले, युनिक ब्रान्ड पर्फर्मेन्स गर्नु पर्यो, प्रडक्टको फिचर्स चाहिँ अरूको भन्दा फरक बनाउनु पर्यो, जसले गर्दा डिफ्रेन्सिएसन स्ट्राटेजीहरू चाहिँ के हुन्छ, अलायन्स हुन्छ भनेर भन्छ होइन। युनिक प्रडक्ट फिचर्सहरू सेम कुरा मैले भनिहालेँ तपाईँहरूलाई, त्यही नै कुराहरू भयो है। अब हामीले डिफ्रेन्सिएसन स्ट्राटेजी युज गर्नुको बेनिफिट, डिसबेनिफिट अथवा भनौँ यसको डिसएडभान्टेज के के छ त हामीले हेर्न सकिहाल्छौँ, खासै गाह्रो कुरा भएन होइन। बेनिफिट के हुन्छ र डिसबेनिफिट के हुन्छ भन्ने कुरा। अब खासमा हामीले यो डिफ्रेन्सिएसन स्ट्राटेजी युज गर्दाखेरि कसरी हाम्रो बिजनेस सस्टेन गर्न सक्छ त, कसरी ग्रो गर्न सक्छ भन्दा इनोभेटिभ र रिसर्च हुन्छ, कस्टमर फोकस हुन्छ, क्वालिटी फोकस हुन्छ, स्ट्राटेजिक पार्टनरसिप हुन्छ होइन, ट्यालेन्ट हुन्छ, अपरेसनल इफिसियन्सी बढ्छ, ग्रोथ हुन्छ होइन त। लिमिटेसन के हुन्छ, कस्ट इम्प्लिकेसन हुन्छ नि होइन, हामीसँग त थोरै कस्टमा धेरै इनोभेसन गर्नु छ, त्यो च्यालेन्जिङ कुरा भयो। लिमिटेसन बाई the competitors, त्यसपछि मार्केट सेचुरेसन, एउटा लेभलमा पुगिसकेपछि त घट्ने नै हो होइन त। अर्को चाहिँ हाम्रो difficulty in sustaining the innovative, educations the market, मार्केटलाई सबैलाई एजुकेट बनाउनुको लागि पनि गाह्रो कुरा हो है। अर्को छ हाम्रो फोकस स्ट्राटेजी है। फोकस स्ट्राटेजी भनेको के हो त भन्दा focus strategy means a business target a specific narrow market segment के instead of the whole market service that segment the better than the competitors. तपाईँले पुरै मार्केटलाई फोकस गर्नुभन्दा पनि एउटा सेगमेन्ट, एउटा स्पेसिफिक निच मार्केटलाई फोकस गरेर तपाईँले के गर्नुहुन्छ त स्ट्राटेजीहरू बनाउनुहुन्छ भने त्यसलाई फोकस स्ट्राटेजी भनेर भनिन्छ है। फोकस गर्ने हामीले भन्छौँ। यसमा चाहिँ हामीले लो कस्टको कुरा गर्छौँ, फोकस डिप्रिसिएसनको कुरा गर्छौँ, डिफ्रेन्सिएसन कसरी बनाउने, स्पेसिफिक जियोग्राफिक एरियाजहरू हामीले कसरी कम्पिट गर्ने भन्ने कुराहरू हामी हेर्छौँ। ठिक छ। यसमा चाहिँ फोकस स्ट्राटेजीभित्र त्यही नै हो, condition of focus strategy, benefit of focus strategy, advantage of focus strategy, disadvantage of focus strategy भनेर हामीले हेरिहाल्न सक्छौँ। मैले अघि पनि भनेको थिएँ differentiation and focus cost strategy, low cost एउटा, डिफ्रेन्सिएसन एन्ड फोकस कस्ट र स्पेसिफिक जियोग्राफिक एरिया भनेर भन्छ है। अर्को very much important strategic clock oriented market. Strategic clock oriented market भनेको चाहिँ यो हेनरी त्यस पछाडि मिन्टरबर्गले चाहिँ डेभलप गरेका हुन्। यसको मेन प्रपोज चाहिँ के हो त भन्दाखेरि यसको मेन प्रपोज भनेको चाहिँ डिफ्रेन्ट स्ट्राटेजिक पोजिसनहरू हेरेर तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि मार्केटमा कम्पिटिङ गर्ने। Strategic clock, a concept developed by the economic Igor Ansoff and Henry Mintzberg. The strategic clock is framework that helps the business analyze and formulate competitive strategic based on the market condition भनेर भन्छ है। मार्केट कन्डिसन हेरेर तपाईँले कम्पिटेटिभ एडभान्टेज कसरी लिन सक्नुहुन्छ भन्ने कुरा। The clock includes different strategy, position, market position, representing the different approach to the competing in the market. The strategic clock has 8 position है, and each position correspond to the different generic strategy भन्छ। This strategy are the base on the two key dimension, price and perceived value. Price भनेको low price, high perceived value, high price, low perceived value, low standard, high price. यस्तो कुराहरू चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँ हेर्छौँ ल। भनेको आठवटा क्लकलाई हेर्ने, आठवटा क्लकलाई हेर्ने र कसरी अरूको प्रोडक्ट मार्केटमा हामीले कम्पिटिसन गर्न सकिन्छ भन्ने कुरा है त। यसमा यहाँ हेर्नुहोस् त तपाईँले सबैभन्दा सुरुमा पहिलो हेर्नुहोस्, low price low added value भनेको यस्तो प्रकृतिको गुड्स हामीले प्रोडक्ट गर्ने जसको प्राइस पनि लो छ, भ्यालु पनि लो छ हैन। Low price perceive value to the customer. अर्को भनेको चाहिँ हाम्रो हाई र लोको कुरा गर्छौँ है, हाई लोको कुरा गर्छौँ। पर्सिभ भ्यालु अफ कस्टमर र हामीले दुईवटा इलिमेन्ट्सलाई हेरेर यो आठ नौवटा तपाईँको आठवटा क्लकलाई बढाउने होइन त। एउटा के हेर्ने भयो, स्ट्राटेजिक पोजिसन हेर्ने भयो, मार्केटमा तपाईँको र कम्पिटिटरको पोजिसन कहाँ छ। अर्को हेर्ने भनेको चाहिँ हामीले डिफ्रेन्ट एप्रोचेसहरू, जस्तो मार्केटमा चाहिँ हामीले कस्तो प्रकृतिको प्रोडक्ट लाने त, low price low added value भनेको प्राइस पनि थोरै भ्यालु पनि थोरै। लो प्राइस भन्छ, लो प्राइस त्यस पछाडि के गर्ने त भन्दाखेरि तपाईँले प्राइस लो भइसके पछाडि अब मार्केटमा तपाईँले सस्तो मूल्यमा बेच्नुभयो भने त्यहाँबाट धेरै प्रफिट कमाउन सक्नुहुने भयो होइन। अर्को हाइब्रिड भन्छ, प्राइस पनि तपाईँको लो राख्ने, क्वालिटी पनि लो राख्ने। डिफ्रेन्सिएसन स्ट्राटेजी, अघि हामीले डिफ्रेन्सिएसन स्ट्राटेजीको बारेमा हामीले कुराकानी गरिहाल्यौँ। डिफ्रेन्सिएसन स्ट्राटेजी भनेको के गर्ने भन्दा डिस्टिङटिभ फिचर्सहरू युज गर्ने होइन, युनिक प्रडक्टहरू बनाउनु पर्यो तपाईँले, स्ट्रङ ब्रान्ड इमेजहरू बनाउनु पर्यो, अट्र्याक्टिभ डिजाइनहरू बनाउनु पर्यो, बेटर क्वालिटीहरू प्रोडक्सन गर्नु पर्यो र बेटर कस्टमर सर्भिसेसहरू प्रोभाइड गर्न सक्नु पर्यो। त्यसलाई हामीले डिफ्रेन्सिएसन भन्यौँ। अर्को फोकस डिफ्रेन्सिएसन। फोकस डिफ्रेन्सिएसन भनेको मानौ तपाईँले एप्पलले आइफोन मात्रै प्रोडक्सन गर्छ भने त्यही एप्पलले चाहिँ आइफोन मात्रै प्रोडक्सन गर्ने क्या। मानौ एप्पलको अर्को प्रोडक्ट आयो, ल सिरिज 9को स्मार्ट वाच आयो। अब सिरिज 9को स्मार्ट वाच आइसकेपछि त्यो मान्छेले मन परायो भने अब सिरिज 10को त्यही त्यही क्याटेगोरीमा रहेर चाहिँ हामीले के गर्ने, गुड्स एन्ड सर्भिसेसहरू प्रोडक्सन गर्ने। अर्को रिस्की हाई मार्जिन भनेर भन्छ 6 नम्बरमा। यसको मतलब के हो? Increase price standard value. तपाईँले के गर्नुभयो, त्यस्तो प्रकृतिको गुड्स प्रोडक्सन गर्ने जहाँ के छ त भन्दाखेरि प्राइस पनि हाई छ है, प्राइस पनि के छ, हाई छ, स्ट्यान्डर्ड पनि हाई छ। अर्को 7मा मोनोपोली प्राइसिङ भन्छ। मोनोपोली प्राइसिङ भनेको increase the price low value. मानौ तपाईँले प्राइस बढाउनु भयो तर त्यो गुड्स एन्ड सर्भिसेसको भ्यालु लो छ। अर्को लो मार्केट सेयर भन्छ 8 नम्बरमा। स्ट्यान्डर्ड प्राइस चाहिँ छ तर मार्केटमा भ्यालु नै छैन, तपाईँको प्राइस चाहिँ छ धेरै तर त्यसको के छैन, मार्केटमा भ्यालु छैन। त्यसलाई हामीले के भन्छौँ, स्ट्राटेजिक क्लक ओरिएन्टेड भनेर भन्छौँ। अब यहाँ हेर्नुहोस् है, लो प्राइस लो भ्यालु सबैभन्दा सुरुमा याद गर्नुपर्ने, लो प्राइस लो भ्यालु 1 नम्बरमा। यसको के हो, basic commodity product within the little differentiation compete on the cost leadership. Low price भनेको अर्को offer lower but acceptable quality. Hybrid भनेको प्राइस पनि लो, त्यस पछाडि तपाईँको प्राइस पनि ठिक ठिकै मोडरेट अनि क्वालिटी पनि मोडरेट। डिफ्रेन्सिएसन फोकस भनेको के गर्ने, युनिक फिचर्स स्पेसलाइज प्रोडक्टहरू प्रोभाइड गर्ने होइन। अर्को छ फोकस डिफ्रेन्सिएसन 5 नम्बरमा। यो भनेको के गर्ने, हाई क्वालिटीको युनिक प्रोडक्टहरू डेभलप गर्ने र प्रिमियम चार्ज गर्ने। हाई प्राइस स्ट्यान्डर्ड भ्यालु, त्यस पछाडि high price standard value, price पनि हाई भ्यालु पनि स्ट्यान्डर्ड भनेको चाहिँ यो के हो, ब्रान्ड इमेज भएको। जस्तो मानौ नाइकी सुज किन्न जानुभयो ओरिजिनल र त्यस पछाडि त्यसकै ब्रान्ड डुप्लिकेट नाइकी सुज किन्न जानुभयो भने के हुन्छ, सस्तो पाइन्छ त्यो 1000-1200 पाइला, तर नाइकी ओरिजिनल किन्न जानु भने 15-20 हजार पर्ला। त्यसलाई भनिन्छ high price high standard value. अर्को हाई प्राइस लो भ्यालु भन्छ, भनेको चार्ज प्रिमियम प्राइस तर के छैन, त्यसको सिग्निफिकेन्स भ्यालु चाहिँ राम्रो छैन कि, often relies in marketing and brand perception. यो चाहिँ लो भ्यालु लो कस्ट भन्छ यसको चाहिँ। लो भ्यालु लो कस्ट भनेको के, offer the lower value at lower cost, value पनि लो छ कस्ट पनि लो छ होइन त। त्यस पछाडि अर्को छ हाम्रो फङ्सनल स्ट्राटेजी। यो जुन हामीले पढेको छ स्ट्राटेजिक क्लक ओरिएन्टेड मार्केट छ, यो स्ट्राटेजिक क्लक ओरिएन्टेड मार्केट पनि के हो त भन्दाखेरि यो चाहिँ बिजनेस लेभलले अपनाउने स्ट्राटेजी हो। किन, हामीले त मार्केटमा कम्पिटिसन गर्नु छ, त्यही भएर त्यो 8वटा कुरा हेर्छ। एउटा लो कस्ट लो भ्यालु हेर्ने भयो होइन, त्यस पछाडि तपाईँको हाई कस्ट लो भ्यालु हुने भयो, जसलाई हामीले no frills, low cost, hybrid, differentiation, focus differentiation, increase the price standard value, increase the price lower value अनि स्ट्यान्डर्ड प्राइस लो भ्यालुका कुराहरू हामीले हेर्ने भयो। अर्को छ फङ्सनल स्ट्राटेजी भन्छ। फङ्सनल स्ट्राटेजीलाई हामीले मार्केटिङ स्ट्राटेजी, मार्केट स्ट्राटेजी भनेर पनि चुनिन्छ, किनभने यो चाहिँ हाम्रो फङ्सनल लेभलसँग रिलेटेड हुन्छ होइन त। Functional level strategy refer to the development wise अथवा भनौँ department wise strategy made to support the business goal and the day to day operation होइन त। The main purpose of marketing strategy to aim to create the customer value, build the long-term relationship and gain the sustainable competitive advantage within the functional department. अब यो फङ्सनल स्ट्राटेजीभित्र पनि एउटा के पर्छ भन्दाखेरि मार्केटिङ स्ट्राटेजी पर्छ, याद गर्ने है। फङ्सनल स्ट्राटेजीभित्र मार्केटिङ स्ट्राटेजी पर्छ, त्यस पछाडि रिसर्च एन्ड डेभलपमेन्ट पर्छ, फाइनेन्सियल स्ट्राटेजी पर्छ र ह्युमन रिसोर्स पर्छ। अब मार्केटिङ स्ट्राटेजीभित्र हामीले पढ्नुपर्ने कुराहरू होइन, एउटा मार्केटिङ स्ट्राटेजी भनेको हामीले चाहिँ कस्टमरलाई राम्रो गुड्स एन्ड सर्भिसेसहरू प्रोभाइड गर्नु पऱ्यो, मार्केट इनोभेसन हुनु पऱ्यो, कस्टमरलाई रिटेन्सन गराउन सक्नु पऱ्यो होइन त। त्यस पछाडि अब हामी अर्को हेरौँ टाइप्स अफ मार्केटिङ स्ट्राटेजीमा undifferentiated marketing, differentiate marketing, concentrate marketing, digital marketing, relationship marketing होइन, इलेक्ट्रोनिक मार्केटिङ, धेरै कुराहरू पढेको छौँ। अर्को छ फाइनेन्सियल स्ट्राटेजी भनेको फाइनेन्सियल स्ट्राटेजीले के गर्ने भन्दाखेरि फाइनेन्सियल डिसिजनहरू लिनको लागि हेल्प गर्ने, जस्तो रेसियो एनालाइसिसहरू गर्ने, प्रोफिटेबिलिटी एनालाइसिसहरू गर्ने, ठिक छ। त्यस पछाडि अपरेसनल स्ट्राटेजी भन्छ। अपरेसनल स्ट्राटेजी भनेको के गर्ने भन्दाखेरि फङ्सनल लेभल स्ट्राटेजी हो, जसले चाहिँ प्लानिङ गर्ने, म्यानेजिङ गर्ने, इन्टरनल कन्ट्रोलहरू गर्ने, इम्प्लोइको पर्फर्मेन्सहरू हेर्ने, जसलाई हामीले अपरेसनल स्ट्राटेजी भनेर भन्छौँ है। Human resource management, human resource management भनेको कम्पनीमा काम गर्ने ह्युमन क्यापिटलहरूलाई सपोर्ट गर्ने मेन अब्जेक्टिभ हो होइन त। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के गर्ने, स्किल मेन पावरहरूलाई मोटिभेट गर्ने, रिवार्डहरू दिने, त्यसलाई हामीले के भन्छौँ, ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर भन्छौँ होइन त। त्यस पछाडि रिसर्च एन्ड डेभलपमेन्ट भनेर भन्छ। रिसर्च एन्ड डेभलपमेन्ट भनेको के हो त भन्दाखेरि it is a kind of functional level strategy focus on innovation, product development and the technological advancement to support the business objective and the maintain the competitive advantage होइन त। फोकस गर्ने, इनोभेटिभ प्रोडक्टहरू ल्याउने, मार्केटलाई डेभलपमेन्ट गराउने, जसलाई हामीले सिस्टमेटिक एफोर्ट हुन्छ, create the new product, improve the existing product and develop the more efficient प्रोसेसेसहरू चाहिँ हामी युज गर्छौँ, जसलाई हामीले रिसर्च एन्ड डेभलपमेन्ट भनेर भन्छौँ।
ठिक छ। अर्को छ हामीसँग के त भन्दाखेरि यति हेरिसके पछाडि अब मेन कन्सेप्ट आउँछ हाम्रो के हो भन्दाखेरि portfolio analysis for strategic choice है। पोर्टफोलियो एनालिसिस फर स्ट्राटेजिक चोइसमा चाहिँ हामीसँग तिनवटा कुरा छ। एउटा बोस्टन कन्सल्टेन्टिङ ग्रुप भन्ने छ, अर्को तपाईँको चाहिँ जेनेरेटिक जुन इलेक्ट्रिक जीई भन्ने छ होइन, जेनरल इलेक्ट्रिक एमसी किन्से म्याट्रिक्स भन्ने छ, अर्को होपर्स म्याट्रिक्स भन्ने छ है। सो बोस्टन कन्सल्टिङ भनेको चाहिँ बिसिजी म्याट्रिक्स भनेको के हो भन्दा बोस्टन कन्सल्टिङ ग्रुप म्याट्रिक्स हो। यो चाहिँ के हो त भन्दा happy to provide the information so on that. The BCG matrix is strategic management tool developed by the Boston's Consulting Group to help the companies access the strategic position on their the business unit and product line. तपाईँको बिजनेस युनिट र प्रोडक्ट लाइन हेरेर स्ट्राटेजिक पोजिसनहरू थाहा पाउने, त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि बिसिजी म्याट्रिक्स भनेर भन्छौँ। भनेको BCG matrix Boston's Consulting Group matrix हो, is a strategic planning tool used to analyze the company product business unit based on the मार्केटको ग्रोथ कस्तो छ अनि रिलेटिभ मार्केटको सेयर कस्तो छ। मार्केटको ग्रोथ र रिलेटिभ मार्केटको सेयर हेरेर चाहिँ कम्पनीको प्रोडक्टहरूको अवस्था, मार्केट डेभलपमेन्ट गर्ने अवस्थालाई हेर्ने कामलाई हामीले बिसिजी म्याट्रिक्स भनेर भन्छौँ। यसमा चारवटा पार्ट हुन्छ है। चारवटा पार्ट भनेको तपाईँले यहाँ देखिरहनु भएको छ, यो फर्स्ट स्टार भयो, क्वेसन मार्क भयो, काउसो भयो र डग भयो। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा, एउटा मार्केट ग्रोथ हुन्छ, अर्को रिलेटिभली मार्केट सेयर हुन्छ। भनेको रिलेटिभ मार्केट सेयर भनेको तपाईँको पोटेन्सियल कतिको छ, भाइबल छ कि छैन बिजनेस। मार्केट ग्रोथ भनेको तपाईँले प्रोफिटेबिलिटी छ कि छैन भन्ने कुरा। स्टार भनेको के हो? High market share high growth. यहाँ बुझ्नुपर्ने है, स्टार भनेको high market share high growth हुन्छ, यसमा प्रोफिटेबिलिटी धेरै हुन्छ। हाई मार्केट सेयर भइसके पछाडि तपाईँको बेस्ट प्रडक्ट हुन्छ, बिजनेसले पर्फर्मेन्स राम्रो गरेको हुन्छ, जसलाई हामीले स्टार भनेर यो रेटिङ गरेको है। भनेको high market share in a high growth market. अर्को consider to be the strong competitive position, तपाईँ स्ट्रङ कम्पिटेटिभ पोजिसनमा हुनुहुन्छ भन्न खोजेको यो चाहिँ है। Require the significant investment to support the their growth भनेको तपाईँले अझै राम्रो बनाउनको लागि तपाईँलाई के इन्भेस्टमेन्ट चाहिन्छ भनेको। अर्को काउसो भन्छ है, क्यास काउ। क्यास काउ भनेको के हो त भन्दा those business unit which have high market share but market growth चाहिँ छैन। High market share and low growth market but market growth चाहिँ के छैन, स्लो छ भने त्यसलाई हामीले क्यास काउज भन्छौँ है। भनेको के गर्ने, स्टेबल जेनेरेट मात्रै गरिरहेको छ, क्यास राम्रोसँगै दिइरहेको छ तर ग्रोथ रेट चाहिँ छैन। मार्केट सेयर राम्रै छ, त्यहाँबाट क्यास फ्लो आइरहेको छ तर ग्रोथ छैन। त्यही भएर हामीले के गर्छौँ यसको लागि, अब प्रोडक्टलाई डाइभर्सिफिकेसन गर्नुपर्ने हो कि, डाइभर्सिफिकेसन भनेको के गर्ने होइन, मर्जर एक्विजिसन के गर्ने हो त होइन, कन्सन्ट्रेटिभ मर्जर गर्ने हो कि त्यस पछाडि तपाईँको कङ्ग्लोमेट्रिक गर्ने हो कि, हो कि नै, त्यो कुराहरू हामीले हेर्नु पर्यो। अर्को रिट्रेसमेन्ट गर्ने हो कि, अब मानौ त्यो स्टेबल मात्रै दिइरहेको छ, ग्रोथ गर्न सक्दैन भने त्यसलाई मार्केटबाट निकाल्ने हो कि, अर्को प्रोडक्ट डेभलपमेन्ट गर्ने हो कि, नयाँ प्रोडक्ट इन्ट्रोड्युस गर्ने हो कि मार्केटमा भन्ने कुरा चाहिँ क्यास काउ स्ट्राटेजीले हेर्छ। त्यस पछाडि क्वेसन मार्क। क्वेसन मार्क भनेको के हो त भन्दाखेरि हाई मार्केट भ्यालु छ, हाई मार्केट तपाईँको ग्रोथ छ तर मार्केट सेयर चाहिँ लो छ भने त्यसलाई हामीले के भन्छौँ, क्वेसन मार्क भन्छौँ। They need to lot of cash है। यो मार्केटमा, यो क्वेसन मार्कमा चाहिँ हाम्रो प्रोडक्टलाई माथि लिएर आउनको लागि धेरै क्यासको आवश्यकता पर्छ। हामीले मार्केट पेनिट्रेसन गर्नुपर्ने हुनसक्छ, मार्केट डेभलपमेन्ट गर्नुपर्ने हुनसक्छ, प्रोडक्ट डेभलपमेन्ट गर्नुपर्ने हुनसक्छ, अथवा हुँदै भएन भने डाइभेस्टिफियर पनि गर्नुपर्ने हुन्छ, प्रोडक्टलाई डाइभेस्ट गर्नुपर्ने हुनसक्छ। अर्को डग भन्ने छ। डग भनेको दुइटै लो, तपाईँको बिजनेस युनिट्स यस्तो प्रकृतिको low market share low growth rate. अनि यसमा के हुन्छ, विक प्रोडक्ट हुन्छ, प्रोडक्ट यति सस्तो हुन्छ, प्रोफिट पनि हुँदै हुँदैन। युजली हामीले के गर्नुपर्ने हुन्छ, यस्तो प्रकृतिको प्रोडक्टलाई डाइभेस्ट गर्नुपर्ने हुनसक्छ, अथवा भनौँ यो स्ट्राटेजी कति बेला लिइन्छ भन्दाखेरि कि त होल्ड गर्नुपर्ने हुनसक्छ होइन, अथवा होल्ड गर्ने कि के गर्ने त होइन, तपाईँको चाहिँ डाइभेस्ट गर्ने कि डिस्कन्टिन्यू गर्ने कि भन्ने कुरा, अथवा लिक्विडेसनमा लाने कि, यो तिनवटा कुरा हुन्छ है, लिक्विडेसन्स, डाइभेस्ट र रिट्रेसमेन्टका कुराहरू हुन्छन्। क्यास काउ भनेको high market share in low growth market. Typically this product business unit generate the more cash than is needed maintain their market share. Cash चाहिँ दिइरहेको हुन्छ तर मार्केट सेयर मेन्टेन गरेको हुँदैन। क्वेसन मार्क भन्छ प्रब्लम चाइल्ड भनेको मतलब लो मार्केट सेयर छ, हाई तपाईँको ग्रोथ मार्केट भयो भनेको मार्केटको सेयर चाहिँ कम छ, ग्रोथ चाहिँ धेरै छ भने तपाईँले मार्केटलाई डाइभर्सिफिकेसन गर्नुपर्ने हो कि होइन, त्यो कुरा हेर्नुहुन्छ। डग भनेको low market share low growth market, यसले चाहिँ के गर्नुपर्ने हुन्छ, मार्केटलाई डाइभेस्ट गर्ने हो कि डिस्कन्टिन्यू गर्ने हो कि भन्ने कुराहरू चाहिँ डग्समा हेर्ने भयो। अर्को छ जिई म्याट्रिक्स। जिई किन्से भनेको चाहिँ जेनरल इलेक्ट्रिक म्याट्रिक्स भनेर भन्छ। जेनरल इलेक्ट्रिक म्याट्रिक्स भनेको एउटा बिजनेस स्क्रिन हो। यसमा चाहिँ हामीले 9वटा सेल हुन्छन् है।
9वटा सेल हुन्छन् भनेको मतलब चाहिँ 9वटा सेल हेरेर चाहिँ कम्पनीले दुईटा कुरालाई हेर्छ, एउटा इन्डस्ट्री एट्र्याक्टिभनेस हेर्छ, अर्को बिजनेस युनिट स्ट्रेन्थ हेर्छ जहिले पनि। अब हामीले जिइएमसीके किन्सेको म्याट्रिक्समा चाहिँ के हेर्नु पर्यो त भन्दाखेरि जेनरल इलेक्ट्रिक एमसीके म्याट्रिक्स भनेको base on the industry attractiveness and competitive position. Competitive position कस्तो छ भनेर हेर्नको लागि जेनरल इलेक्ट्रिक म्याट्रिक्सको युज गरिन्छ। It is a portfolio analysis tools that is used to evaluate the company different business units or product. होइन त? It was developed by the McKinsey and Company in the 1970s, General Electric GE, to access the business unit and allocate the resources. The GE matrix is similar to the BCG matrix in that is categorized business unit or product into the different segments. However, the GE matrix considers the multiple factors beyond the just market growth and relative market share. हामीले चाहिँ GE म्याट्रिक्समा के हेरेको थियौँ भन्दाखेरि होइन, हामीले अगाडिको बिसिजी मार्केटमा के हेरेको थियौँ? बिसिजी म्याट्रिक्समा चाहिँ हामीले मार्केटको ग्रोथ रेट र मार्केटको सेयरमा कस्तो हुन्छ र त्यसलाई कसरी राख्ने कि रिट्रेसमेन्ट गर्ने कि डाइभर्सिफाई गर्ने भन्ने कुरा हेरेको थियौँ। यसमा चाहिँ इन्डस्ट्रीको अट्र्याक्टिभनेस, बिजनेसको युनिट र मार्केट पोजिसनलाई हेरेर 9वटा सेलमा इन्डस्ट्रीले के गर्छ, एनालिसिस गर्छ भने त्यसलाई हामीले के भन्छौँ, जिइएमसीके भन्छौँ। अब यसमा हामीले याद गर्नुपर्ने बिजनेस युनिटको स्ट्रेन्थ कस्तो छ, त्यसमा हामीले हेरिसके पछाडि इन्भेस्टमेन्ट गर्ने हो कि मार्केटको सेयर कस्तो बनाउने, रिसोर्स कस्तो छ, टेक्नोलोजी कस्तो छ भनेर हामीले हेर्छौँ होइन। भनेको मतलब it helps to decide where to invest, hold or divest. हामीले प्रोडक्टलाई हार्भेस्ट गर्दाखेरि राम्रो हुन्छ कि प्रोडक्टलाई ग्रो गर्दा राम्रो हुन्छ कि प्रोडक्टलाई होल्ड गर्दा राम्रो हुन्छ कि भनेर चाहिँ यसले डिफाइन गर्ने भयो। यसमा चाहिँ बिजनेसको युनिट स्ट्रेन्थ हुन्छ, इन्भेस्टमेन्ट अथवा ग्रो, सेलेक्टिभली अथवा मेन्टेन गर्ने कि के गर्ने भन्ने कुरा हेर्ने भयो होइन त। हार्भेस्ट गर्ने भनेको के गर्ने, अब अझै अट्र्याक्टिभ बनाउने कि त्यो प्रोडक्टलाई भन्ने कुरा चाहिँ यसले हेर्छ। अब इभ्यालुएसन अफ स्ट्राटेजिक अल्टरनेटिभ्स, हामीले स्ट्राटेजिक अल्टरनेटिभलाई इभ्यालुएसन्स गर्नको लागि के के युज गर्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा हामी के गर्छौँ त भन्दाखेरि कन्सिस्टेन्सी कस्तो छ, त्यसको सस्टेनेबिलिटी कस्तो छ, एसेबिलिटी कस्तो छ र फिजिबिलिटी कस्तो छ भनेर हेर्छौँ। When the evaluating the strategic alternatives, organization often conduct a thorough the analysis using these three criteria. एउटा तपाईँको सस्टेनेबिलिटी कस्तो छ होइन, मार्केटमा चाहिँ लिभरेज गर्न सकेको छ कि छैन, एक्सेप्टेबिलिटी कस्तो छ त्यो कुरा हामी हेर्छौँ, अनि फिजिबिलिटी कस्तो छ भनेर हामी हेर्छौँ। लास्टमा कन्सिस्टेन्सीको हाम्रो कुरा भइ नै हाल्छ। कन्सिस्टेन्सी भनेको चाहिँ त्यसले हामीलाई कतिको क्यास फ्लोहरू प्रोभाइड गर्न सकेको छ भन्ने कुराहरू हामी हेर्छौँ है। केमा हो भन्दा यो जिई म्याट्रिक्समा। अर्को छ होफर्स म्याट्रिक्स, जसलाई हामीले होफर्स स्क्यान्डेला स्ट्राटेजिक म्यानेजमेन्ट म्याट्रिक्स भनेर पनि भन्छौँ। यो म्याट्रिक्सले चाहिँ के हेर्छ त नर्मल्ली भन्दाखेरि Hopper matrix base on the competitive position र कुनै पनि गुड्स एन्ड सर्भिसेस अथवा प्रोडक्ट अथवा कम्पनीहरूको त्यसको लाइफ साइकलको आधारमा चाहिँ हामीले हेर्छौँ। The life cycle of the portfolio matrix र the business unit of competitive position, कम्पनीको बिजनेस युनिट कम्पिटेटिभ पोजिसन कस्तो छ र त्यो एकर्डिङ टु the कम्पनीको पोजिसन त्यो कम्पनीमा भएको गुड्स एन्ड सर्भिसेस अथवा इन्डस्ट्रीहरूको लाइफ साइकलको आधारमा चाहिँ हामीले कस्तो प्रकृतिको स्ट्राटेजी लिने भन्ने कुरा चाहिँ होफर्स म्याट्रिक्सले देखाउँछ है। What strategy should business follow given the competitive strength and the stage of the market evolutions it operates in भन्छ यसले। Hopper's matrix is a portfolio analysis tool used in strategic management to evaluate the business unit and product based on their stage, market evaluation, and the competitive position. It helps to manager decide the appropriate strategic actions such as growth, stability, and retrenchment. है। अब यसमा हेर्नुपर्ने कुरा आइडेन्टिफाई the future user. हामीले युजरलाई थाहा पाउनु पर्यो, इन्भेस्ट गर्ने हो कि ग्रोथ गर्ने हो कि के गर्ने, एक्जिट गर्ने हो कि हार्भेस्ट गर्ने हो कि भन्ने कुरा थाहा पाउनु पर्यो। नर्मल्ली यसमा तिनवटा चाप के अरे तपाईँको पाँचवटा कुरा हुन्छ होइन, 5 या 15वटा सेल हुन्छ है। यसमा चाहिँ होपर्स म्याट्रिकमा 15वटा सेल हुन्छ। त्यस पछाडि जी इलेक्ट्रिक मार्केट तपाईँको एमसिकेमा के हुन्छ भन्दाखेरि एमसी किन्सेमा चाहिँ 9वटा सेल हुन्छ भने तपाईँको बिसिजी म्याट्रिक्समा 4वटा मात्रै सेल हुन्छ। भनेको मतलब क्यास काउ भन्ने, डग्स भन्ने, क्वेसन मार्क र अर्को हामीले के पढेको थियौँ, स्टार्स पढेको छौँ। तर यता चाहिँ के हुन्छ त भन्दाखेरि इन्डस्ट्रीको अट्र्याक्टिभनेस र बिजनेसको पोजिसन हेर्ने भयो विभिन्न डिफ्रेन्ट युनिट्सहरूमा। अनि होफर म्याट्रिक्समा चाहिँ के हुने भयो भन्दाखेरि यसले चाहिँ बिजनेसको कम्पिटेटिभ पोजिसन कस्तो छ र कम्पिटेटिभ पोजिसन हेरेर अनि कम्पनीमा भएको लाइफ साइकल र गुड्स एन्ड सर्भिसेसको लाइफ साइकलको कस्तो छ त्यो अनुसारले डिसिजन लिने भयो होइन। यसमा चाहिँ डेभलपमेन्ट, ग्रोथ, कम्पिटेटिभ, त्यस पछाडि मेच्युरिटी, सेचुरेसन र डिक्लाइन, यति पाँचवटा कुरा हुन्छन्। अनि यता पाँचवटा स्ट्रङ, एभरेज र विक हुन्छ। यो पाँचवटालाई हामीले हेरिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि यसको के छ त, हामीले राख्ने कि यो प्रोडक्टलाई रिट्रेसमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ है।
अब हेरौँ इन्डस्ट्री लाइफ साइकल थ्योरी भनेर बुझौँ ल पहिला। इन्डस्ट्री लाइफ साइकल थ्योरी भनेको markets do not remain static। हामीलाई थाहा छ मार्केट कहिले पनि स्टेबल हुँदैन। They evolve through the stage development, growth, maturity and decline। तपाईँले एउटा प्रोडक्ट उत्पादन गर्नुभयो, सबैभन्दा सुरुमा आइडिया जेनेरेसन गर्नुभयो, त्यसलाई के भन्छौँ? डेभलपमेन्ट। डेभलपमेन्ट भइसकेपछि मार्केटमा के हुन्छ? ग्रोथ हुन्छ, एउटा मेचुरिटी लेभलमा पुग्छ, स्याचुरेट हुन्छ। स्याचुरेसन भइसके पछाडि के हुन्छ? अब त्यो डिक्लाइन हुन थाल्छ कि घट्न थाल्छ आफै, होइन? त्यही भएर कम्पिटेटिभ पोजिसन थ्योरी भन्छ यसले। यो कन्सेप्चुअल फाउन्ड होफर्स म्याट्रिक्समा चाहिँ हामीसँग एउटा प्रोडक्ट डेभलपमेन्ट गऱ्यौँ भने पाँचवटा स्टेज हुन्छ, डेभलपमेन्ट, ग्रोथ, कम्पिटेटिभ अनि स्याचुरेसन र डिक्लाइन। यो पाँचवटा स्टेजमा हुन्छ। त्यो पाँचवटा स्टेज पार गरिसके पछाडि यो आफै कन्टिन्युस प्रोसेस हो भनेर भन्छ क्या। त्यही भएर कम्पिटेटिभ पोजिसन थ्योरीमा चाहिँ फर्मले जबसम्म तपाईँले कम्पिटिसन गर्न सक्नुहुन्छ तबसम्म मात्रै धेरैभन्दा धेरै प्रफिट कमाउन सक्नुहुन्छ, होइन? मार्केट सेयर राम्रो हुन्छ, कस्ट पोजिसन राम्रो हुन्छ, टेक्नोलोजी राम्रो हुन्छ, ब्रान्ड इमेज राम्रो हुन्छ, रिसर्चेस तपाईँको स्ट्रङ हुन्छ भन्ने कुरा चाहिँ यसले के गर्छ त भन्दा दिन्छ। अब यसमा पनि तपाईँको स्टेज अफ मार्केट इभोल्युसन, जसलाई हामीले होरिजेन्टल डाइमेन्सन हेरौँ। होरिजेन्टल डाइमेन्सन भनेको यहाँ दिएको छ डेभलपमेन्ट स्टेज है। होरिजेन्टल भनेको यो हेर्नुहोस् त, डेभलपमेन्ट, ग्रोथ, कम्पिटेटिभ भन्छ, मार्केट इमर्जिङहरू, होइन? अर्को चाहिँ के छ? डाइमेन्सन। अनि त्यस पछाडि सेकआउट भनेको competition benefit, maturity period, decline स्टेजहरू हुन्छ। एभरेज कम्पिटेटिभ पोजिसन भनेको के गर्ने? कम्पिटेटिभ पोजिसन भनेको चाहिँ स्ट्रङ कम्पिटेटिभ पोजिसन भनेको मार्केटमा तपाईँको सेयर राम्रो छ, कस्ट लिडरसिप छ, लो कस्टमा हाई क्वालिटीको गुड्स प्रोडक्सन गर्न सकिरहनु भएको छ, तपाईँको गुड्सहरू पनि अरूको भन्दा सुपेरियर छ, त्यो के भयो? स्ट्रङ भयो। एभरेज भनेको ठिक ठिकै छ, होइन? स्ट्याटिक छ तपाईँसँग, तपाईँ सेचुरेसनमा हुनुहुन्छ, स्ट्याटिक भयो। डिक्लाइनमा हुनुहुन्छ भने लो हुने भयो, होइन? विक हुने भयो। जब तपाईँको लो मार्केट सेयर हुन्छ, पोर कस्टमर स्ट्रक्चर हुन्छ, होइन? त्यति बेला के हुन्छ त? विक कम्पिटिसन हुन्छ भनेर हामीले हेर्न सक्ने भयौँ। ठिक छ। यति हामीले हेरिसके पछाडि अलमोस्ट सबै कुरा गर्न सक्छौँ। र यसमा अर्को दुईवटा कुरा तपाईँहरूले थप्नुपर्ने हुन्छ है। दुईवटा कुरा चाहिँ के थप्नुहोस् भन्दाखेरि strategic direction, direction for the strategic development। यसमा हामीले protect and build the current position, यसमा हामीले कन्सोलिडेसन अनि मार्केट पेनिट्रेसन अगाडि पढेकै कुराहरू छ। अनि प्रोडक्ट डेभलपमेन्ट, मार्केट डेभलपमेन्ट र डाइभर्सिफिकेसनबाट हामीले स्ट्राटेजीलाई डेभलपमेन्ट गर्न सकिन्छ। अर्को मेथड अफ स्ट्राटेजी डेभलपमेन्ट हामीले अगाडि त्यो बिजनेस जुनमा पढेको थियौँ नि, मेथड अफ स्ट्राटेजी डेभलपमेन्ट अगाडि नै हामीले पढिसक्यौँ है। ग्रोथ एन्ड एक्सपान्सनमा हामीले पढिसकेको छौँ, जुन चाहिँ यो बिजनेस के अरे कर्पोरेट लेभल स्ट्राटेजीको टाइप्समा जुन हामीले एक्सपान्सन एन्ड ग्रोथमा पढेको थियौँ, त्यति बेला मेथड अफ स्ट्राटेजी डेभलपमेन्ट भनेर पढेको थियौँ। तपाईँलाई कहिलेकाहीँ छुट्टै सोधिहाल्यो भनेदेखि चाहिँ इन्टरनल डेभलपमेन्ट भनेर हामीले पढ्यौँ, त्यसमा market development, product development, cost कम्पनीजका कुराहरू हेऱ्यौँ। अर्को एक्विजिसन एन्ड मर्जरका कुरा पनि पढेको थियौँ, त्यसमा स्ट्राटेजिक अलायन्स है। यो तिनवटा कुरा, मेथड भनौँ भने तिनवटा कुरा, डिरेक्सन भनौँ भने चारवटा, protect and build the current position, product development, market development र डाइभर्सिफिकेसन। अर्को मेथड अफ स्ट्राटेजी डेभलपमेन्ट भनौँ भने internal development, acquisition and merger अनि स्ट्राटेजिक अलायन्स। यति चाहिँ तपाईँहरूले नगर्नु होला, नछोड्नु होला। र त्योभन्दा भित्र सोध्ने जति पनि टपिक्सहरू छन् सबै तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ है। So wish you all the best। तपाईँहरूको एक्जाम राम्रोसँग दिनु होला। यो पिडिएफ तपाईँले पाउनको लागि चाहिँ हाम्रो वेबसाइट nagendradhimal.com.np अथवा कमेन्ट बक्समा पिन गरिदिन्छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है। सबै च्याप्टर्सको हामीले हालिसकेको छौँ। अब बाँकी दुईवटा च्याप्टर रह्यो, त्यो दुईवटा च्याप्टरको पनि हामी चाँडोभन्दा चाँडो हालिदिनेछौँ। So wish you all the best। एक्जामको लागि बेस्ट प्रिपरेसन गर्नु होला है त।